हामीले त्यो रोक्नै पर्छ। तपाईँहरू सबैको सरकार पनि सहयोग चाहिन्छ। हामी त भोलिन्टियर हौँ, हेर्नुहोस्, हामी त आस्थाको भोलिन्टियर हौँ अझ भन्नुपर्दाखेरि। तर यति तपाईँहरूलाई भन्न चाहन्छु। तर आज विशेष बैठकबाट 501 जनाको चाहिँ मतलब भोलिन्टियर मतलब कमिटी बनाएको छ। त्यसको संयोजक मलाई बनाइदिएको छ। हेर्नुहोस्, सबै 19 जातीय क्लब छ भनेको हाम्रो विभिन्न जात हुन्छ। हाम्रो नेवारभित्र पनि हाम्रो धेरै जातहरू हुन्छ हाम्रो, होइन, महर्जन, श्रेष्ठ, बज्राचार्य, शाक्य, हामी 19 जाति खल अरे हाम्रै ज्यापुसमाजको भवनमा बैठक बसिरहेको छ। त्यो निर्णय आओस्, तान्ने कुरामा हामी सहमत छौँ।
ठिक छ दाइ, अन्त्यमा दाइ।
तपाईँ सातो कि ढिकाटी यो मन्दिर ढिकाटी छ, यो यति ढलिसक्यो, हेर्नु, यो यति यहाँ छ।
दर्शकवृन्द नमस्कार, बीसी नेपालमा हार्दिक स्वागत छ। म समज साउद। केही समय अहिले बिचभरि जुन तनाव सिर्जना भएको थियो यो मछेन्द्रनाथको रथ तान्ने बेलामा अहिले त्यसको समस्या समाधान भएको छ। अहिले सम्बन्धित निकायसँग चाहिँ यहाँको ज्यापु संस्थाले अहिले छलफल गरेर पुनः मछेन्द्रनाथको रथ तान्ने तयारीमा हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ अझै पनि छलफल जारी छ सम्बन्धित निकायसँग। केही समयपछि यो छलफलको निर्णय पश्चात चाहिँ रथ तान्ने कार्यक्रम रहेको आयोजक संस्थाहरूले जनाइराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ झन्डै 400-500 जनाको सङ्ख्यामा चाहिँ स्वयंसेवकहरू अहिले यो मछेन्द्रनाथको रथ कुलिँदै हुनुहुन्छ र केही समयपछि सम्बन्धित निकायसँग छलफलपछि रथ तान्ने भन्ने चाहिँ उहाँहरूको योजना रहेको छ।
सिनियरली चाहिँ हामीले बुझेको अनुसार चाहिँ यो गम्भीर छ। हामीले चाहिँ संस्थागत बुझेको, संस्थागत छलफल भएको के भन्दाखेरि नेवारको बिचमा अब फुट हुनेछ भन्ने सन्देश गएको छ, होइन? कुनै पनि चिज फुटमा जानै हुँदैन भन्ने हो। जात्राको नाममा, पर्वको नाममा, आस्थाको नाममा विभाजित हुने भन्ने खालकोलाई समग्र सबै हामी धार्मिक आस्था गर्ने, हामी यहाँको आदिवासी भन्नेलाई हो। त्यही कारण त्यो नहुनु पर्ने अहिलेको ठाउँमै हो। अब
आज जुन यो विरोध भएको छ, यो दमन हस्तक्षेपलाई तपाईँ कुन रूपमा लिनु भएको छ? अब यो रथ जात्रा चाहिँ अब ज्यापु समाजले चाहिँ अब चाहिँ आफ्नो पकडमा लिएको हो चाहिँ के छ अवस्था?
यो तपाईँले बुझ्नै भएको छैन। यो ज्यापु समाजकै मात्रै होइन, यो चाहिँ सिङ्गो राष्ट्रकै पर्व हो। यो तपाईँको बुझाइमा गलत छ क्या। अहिले हामी ज्यापु समाजबाट आएकै होइन, हेर्नुहोस् सबभन्दा ज्यापु समाजको लुगा लगाएको होला। हामी यो ललितपुरको जात्रासँग सम्बन्धित 19 जातीय खलः पुतहको 19 जातीय घटकको निर्णयलाई हामी आएको हो। यति चाहिँ तपाईँ सुरुमा बुझ्नु पर्यो, होइन? त्यही कारण त्यति बुझेपछि धेरै कुरा सहज हुन्छ तपाईँलाई। ल अब भन्नुहोस्, अरू के छ तपाईँ?
अब यहाँको जात्रा चाहिँ अब कसरी अगाडि बढ्छ?
अब भन्ने म तपाईँ भर्खर भन्ने सुनेन। अहिले बुद्धिस्ट संस्थानको केन्द्रीय बैठक बसिरहेको छ एक। दोस्रो चाहिँ 19 जातीय खलः पुतहको यो सम्बन्ध जात्रासँग सम्बन्धित ललितपुर महानगरभित्रको सम्बन्धित 19वटा जातीय खलः पुतहको अहिले ज्यापु समाजको भवनमा बैठक बसिरहेको छ। अहिले 5 बजे, अहिले 5:30 6 बजे होला, 5 बजे चाहिँ सिडिओ साहेबले चाहिँ गुठी संस्थान 19 जातीय खलः पुतहको चाहिँ एउटा चाहिँ सचिवालय भन्ने बनाएको छ। त्यो सचिवालय चाहिँ अहिले बैठक चाहिँ सिडिओ कार्यालयमा बोलाएको छ। त्यो निर्णय हेरेर हामी भन्छौँ क्या त्यो कुरा। यो कुनै पनि व्यक्तिले गर्न सक्ने होइन भनेको होइन, यो सबैको धर्म हो क्या। यो सरकारको पक्ष पनि हो, हामी जनताको पनि हो, आदिवासीको पनि हो, समग्र सबै नेवारको पनि हो क्या जसको। त्यही कारण यसरी बुझ्नुपर्छ सबभन्दा कुरा। कसले तान्ने कसले विरोध गर्ने भन्ने यो विषय नै ल्याउनु हुँदैन भनेको। तानेपछि सबैले मिलेर तान्ने हो, नतानेपछि सबैले नमिलेर तान्ने हो। यसरी बुझ्नुपर्छ हामीले। यसै तपाईँहरूले बुझ्नु म विशेष अनुरोध गर्छु।
जस्तो दाइ तपाईँले भन्नुभयो नि यो एकदमै सबैको धेरै सङ्घ संस्थाहरूले लान्थ्यो भनेर होइन, अनि तर आज अचानक यसरी के भएको आज?
त्यही त हामी अनभिज्ञ भयौँ नि त, त्यही त हामी अघि भयौँ। हामीले चाहिँ 2-3 बजेपछि लाइभ हेरेर थाहा भयौँ। हेर्नुहोस्, लाइभ हेरेर थाहा भयौँ। त्यसरी हुन्छ चाडपर्व पनि त्यसरी हुन्छ। आफ्नो ठाउँमा आफ्नो अधिकारको कुरा बन्छ, धार्मिकको पनि बन्छ यो कुरा, आस्था सबैको हुन्छ।
योभन्दा
हजुर, योभन्दा पहिला के हुन्छ भन्दाखेरि मैले भने 19 जातीय खलः पुचःहरूको अनि चाहिँ यो मच्छिन्द्रनाथसँग चाहिँ सरकारसँग सम्बन्धित संस्था पनि हुन्छ।
पहिला कसरी तानिन्थ्यो रथ चाहिँ दाइ?
हेर्नुहोस्, भग्गु पनि हुन्छ, बाह्र पनि हुन्छ, यवा पनि हुन्छ, पान्जु पनि, उनीहरूको चाहिँ यो बुद्धिस्ट संस्था माधवको संस्था भयो उनीहरू। हामी स्वतन्त्र रूपमा धर्म मान्ने जाति मतलब जातीय संस्थाहरू हौँ होइन। त्यो पहिला चाहिँ त्यही सिस्टम छ। भनेपछि यो चारवटा जात्रा मान्छ यसले। यहाँबाट तानेपछि गाबालमा, त्यहाँबाट लगेपछि सुन्धारामा, त्यहाँबाट लगेपछि पनि ऊ लङ्गेलमा, त्यहाँबाट जाउखेल, चारवटा जात्रा पुरा भइसकेपछि यो जात्रा सम्पन्न हुन्छ। अनि त्यो बुङ्गपट्टि जान्छ यो। यहाँ सुन्नुहोस् पहिले तपाईँको आउनु लाग्यो। अनि त्यही चारवटा चाहिँ जात्रा व्यवस्थापन सँग सम्बन्ध त्यहाँ टोलहरू हुन्छ। जस्तै यहाँबाट गाबल तान्ने त्यो टोल, त्यो टोलको सबै उनीहरूले आन्तरिक जात्रा व्यवस्थापन भन्ने हुन्छ, त्यसले व्यवस्थापन गर्छ। कतिवटा भोलिन्टियर राख्ने, कसरी तान्ने होइन, यहाँबाट मतलब चाहिँ कहाँसम्म लाने, त्यो सबै आन्तरिक जात्रा व्यवस्थापनले बनाएको हुन्छ। त्यो चाहिँ 19 जातीय खलः पुचःले स्वीकृति दिएको हुन्छ। त्यो त्यसरी बुझ्नुपर्छ क्या।
भनेपछि आज बिहान जुन रथ तानिएको छ चाहिँ तपाईँहरूको चाहिँ अनुमति बगेर चाहिँ यो चाहिँ तानिएको भन्दा हुन्छ?
हामीलाई थाहै भएन त्यो कुरा, अनुमति के थाहै भएन। थाहा भन्नासाथ हामी बैठक हुनासाथ हाम्रो लिडरहरूले हामीले तपाईँहरू जानुहोस् भएन, यसले चाहिँ मच्छिन्द्रनाथ रुने भयो, अब यो ताने पनि दुर्घटना हुने भयो भन्ने भइसकेपछि हामी आएका हौँ।
होइन किरणजी,
गाबलमा आउनुहोस्, हजुर गाबलमा आउनुहोस्। यो किरण डङ्गोल।
दर्शकवृन्द, देशभरिको तनावपछि अहिले अवस्था शान्त भएको छ। दिउँसो जुन अनुमति बिना मच्छेन्द्रनाथको रथ तान्ने कार्यक्रम गरिएको भनिएको थियो र त्यस पश्चात सुरक्षाकर्मी र जुन स्थानीय यहाँको स्थानीय बीच जुन झडप भएको थियो त्यो अहिले साम्य भएको छ र अहिले केही स्वयंसेवकहरू आएर चाहिँ यहाँ रथ एकछिनपछि रथ तान्ने भन्ने कार्यक्रम रहेको छ र अझै पनि सम्बन्धित मच्छेन्द्रनाथ जात्रासँग सम्बन्धित सङ्घ संस्थाहरू र सरकार पक्षसँग सुरक्षाकर्मीहरूसँग चाहिँ निरन्तर वार्ता चलिरहेको छ।